बसन्त घिमिरे। म चाहिँ हाम्रो जंगे किल्ला भन्ने यो अर्गनाइजिङ टिमसँग आएको हो। हामी अहिले भनेको लगभग 6-7 ठाउँबाट आएको छौँ। तपाईँको सिक्किमदेखि अब यता काठमाडौँ, पोखरा, बुटवल अनि त्यता हुँदै अब मेन अर्गनाइजिङ टिम चाहिँ दमकबाट हो हामी। अनि यहाँ फालेलुङ महोत्सव पनि भ्याउने गरी घुम्ने गरी आएको, जे होस् रमाइलो भइरहेको छ।
तपाईँ कुन कुन ठाउँमा घुम्नुभयो?
हामी त अहिले त्यही माथि हिजो महोत्सव घुम्यौँ, मेलाहरू घुम्यौँ। अब हुस्से लाग्यो हिजो चाहिँ हो। फर्स्टमा जाँदाखेरि चाहिँ क्लियर थियो, अलिक देखियो। अनि त्यही महोत्सवहरू रमाइलो गऱ्यो। अब अहिले यहाँ बसिरहेको छौँ, फर्किन्छौँ हामी आज फिल्म फर्केर अनि ब्याक हुन्छौँ। 2 दिन बस्यो यहाँ।
यहाँ जम्मा कति सङ्ख्यामा हुनुहुन्छ?
हामी 60जना प्लस छौँ हो, एक्ज्याक्टली थाहा छैन, 60जना प्लस छौँ।
सबैजना मोटरसाइकलमा हुनुहुन्छ है?
60देखि सबै बाइकमै हो।
कतिवटा मोटरसाइकल जति होला?
होला 50वटा जति होला हो, अहिले 50वटा प्लसै होला। अनि सर्भिसिङको लागि गाडीहरू पनि लिएर आएको छ, अनि हामी टिमै हिँडिरहेको हो।
ए, योभन्दा अगाडि पनि तपाईँहरूको यो युनिट, यो अर्गनाइजर सहित अरू ठाउँतिर यसरी नै हिँड्नुहुन्छ कि हिँड्नुहुन्न?
हामी हिँडिरहेको हुन्छौँ। यो चाहिँ यता हाम्रो जंगे किल्लाले गरेको चाहिँ यो थन्डर भन्ने फर्स्ट त्यो र्याली हो अहिलेसम्मको। अब पछि पनि हिँड्दै गर्छौँ, हामी हिँडिरहेको हुन्छौँ, हामी यस्तै बाइकमा घुमिरहेको हुन्छ।
ल, तपाईँहरूलाई अनि फालेलुङ कस्तो लाग्यो?
ए, राम्रो लाग्यो, चौरीहरू हेरियो, चढियो, मेला हेरियो, फुटबल हेरियो, राम्रो लाग्यो ठाउँ। अब के अरे भोलिको दिनमा टुरिज्मको राम्रो पोसिबिलिटी भएको ठाउँ रहेछ। अरूहरूलाई पनि आउनु अनुरोध गर्छु म, होइन।
फालेलुङ चाहिँ कसको थ्रुबाट आउनुभयो?
थ्रु भन्दा पनि त्यही हामी अर्गनाइजिङ ग्रुपले हिजो अस्ति आएर यहाँ हेरेर अनि त्यो पछि फिक्स गरेर अनि फर्केको टुर चाहिँ त्यसरी। अनि यहाँ अस्ति कोअर्डिनेट भएको थियो, अनि योचोटि हामी आएको।
ल, शुभयात्रा।
हस् हस् हस्, धन्यवाद।
ल।